प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कर्णालीका पालिकामा बनाइने औद्योगिक ग्राम घोषणामै सीमित, स्थानीय स्तरमा रोजगारी सिर्जना गर्ने योजना अलपत्र। वीरगञ्ज भन्सारले थाल्यो 220 बेवारिसे कन्टेनरको सामान लिलामी, सडे गलेका सामग्री भने नष्ट गरिने। गुणस्तरमा प्रश्न उठ्दा नेपाली छुर्पीको माग घट्यो, उत्पादक र किसान दुवै मर्कामा। र चिसोसँगै महोत्तरीमा श्वास प्रश्वासका बिरामी बढे, जलेश्वर कारागारका एकजना कैदीको मृत्यु। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक दाङमा व्यावसायिक माछा पालन फस्टाएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। पश्चिम नवलपरासीको सुनवलमा 220 केभी क्षमताको कुस्मा न्यू बुटवल सब स्टेशन सञ्चालनमा आएको छ। एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा विद्युत प्राधिकरण र नेपाल सरकारको 1 अर्ब 80 लाख रुपियाँ लागतमा सब स्टेशन बनेको हो। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको दाना सब स्टेशनबाट सुरु भएर पर्वत, बागलुङ, स्याङ्जा, पाल्पा, रूपन्देही हुँदै 140 किलोमिटर लामो डबल सर्किट प्रसारण लाइन पश्चिम नवलपरासीसम्म विस्तार भएको छ। पाल्पाको रम्भा गाउँपालिकाले मंगलबारदेखि सुरु गरेको 5 दिने घुम्ती शिविरको पहिलो दिन झन्डै 1000 जनाले सेवा लिएका छन्। एकीकृत घुम्ती शिविरमा रोग जाँच, उपचार, परामर्श, आँखा तथा आयुर्वेद सेवासँगै कृषि, पशु सेवा लगायतका सेवाग्राहीको भिड लागेको हो। यससँगै व्यवसाय दर्ता, ज्येष्ठ नागरिक र गरिब परिचय पत्र वितरण लगायतका सेवा प्रदान गरिएको छ। व्यक्तिगत घटना तथा बेरोजगार सूची दर्ता, सामाजिक सुरक्षा भत्ताका लागि नयाँ दर्ता, बिउ बिजन वितरण लगायतका 27 प्रकारका सेवा दिइएको गाउँपालिकाले जनाएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको हाड जोर्नी विभागमा नेपालकै पहिलो 3D gait analysis lab स्थापना भएको छ। जेनेभा युनिभर्सिटी हस्पिटल स्विट्जरल्यान्डको सहयोगमा जडान गरिएको मेसिनले सेरेब्रल पाल्सीका बिरामीका साथै हाड जोर्नी सम्बन्धी रोगका बिरामीको हिँडाइ ठिक गर्न मद्दत पुर्याउने प्रतिष्ठानले जनाएको छ। ल्याबभित्र जडित उच्च प्रविधिका 8वटा क्यामेराले बिरामीको हिँडाइ तथा शरीरको चालको सूक्ष्म रेकर्ड गर्ने हुँदा समस्या पहिचान हुने अस्पताल प्रशासनले जनाएको छ। सुदूरपश्चिमका किसानलाई शून्य ब्याजदरमा ऋण दिन छुट्याइएको रकम त्यसै थन्किएको छ। चालु आर्थिक वर्षको बजेटमा कृषि व्यवस्थापन प्रवर्धन कोष स्थापना गरी किसानलाई शून्य ब्याजदरमा ऋण दिन 4 करोड रुपियाँ छुट्याइएको छ। तर 5 महिना बित्न लाग्दा समेत आवश्यक कानुन नबन्दा रकम त्यतिकै थन्किएको हो। शून्य ब्याजदरमा ऋण दिने सुदूरपश्चिम सरकारको नीति कागजमै सीमित भएपछि किसानले आपत्ति समेत जनाएका छन्। जनकपुर धाममा विवाह पञ्चमी महोत्सव सुरु भएको छ। 7 दिनसम्म चल्ने महोत्सवको पहिलो दिन मंगलबार जानकी मन्दिरबाट राम सीताको प्रतिमूर्ति बनाएर दर्शनका लागि मन्दिरको अगाडि राखिएको छ। दोस्रो दिन फुलबारी लीला र तेस्रो दिन राम बनेका व्यक्तिले धनुष भाँच्छन्। चौथो दिन तिलकोत्सव, पाँचौं दिन मटकोर र छैठौं दिन स्वयंवर गरेर राम सीताको विवाह उत्सव सम्पन्न हुन्छ। यसपटक विवाह पञ्चमीमा नेपाल र भारतका झन्डै 2 लाख दर्शनार्थी आउने अपेक्षा गरिएको छ। हामीसँग बाँकी नै छन्। दाङमा फस्टायो व्यावसायिक माछा पालन, वार्षिक 600 टन माछा उत्पादन। र गुणस्तरमा प्रश्न उठ्दा नेपाली छुर्पीको माग घट्यो, उत्पादक र किसान दुवै मर्कामा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। कर्णाली प्रदेशमा संघीय सरकारले 5 वर्ष अघि घोषणा गरेका औद्योगिक ग्राम निर्माण अघि बढ्न सकेका छैनन्। औद्योगिक ग्रामका लागि कतै जग्गा नै छनौट भएको छैन भने कतै छनौट गरिएको क्षेत्रमा पनि वनसँगको विवाद छ, जसले गर्दा कर्णालीका विभिन्न पालिकामा निर्माण गर्ने भनिएका औद्योगिक ग्राम घोषणामै सीमित छन्।
आर्थिक वर्ष 2076-77 मा सङ्घीय सरकारले सुर्खेतको चौकुने गाउँपालिकामा औद्योगिक ग्राम निर्माणका लागि 92 लाख रुपियाँ पठायो। खातामा पैसा आएपछि गाउँपालिकाले वडा नम्बर 5 को मायाताल क्षेत्रमा औद्योगिक ग्रामका लागि जग्गा छनौट गर्यो। सो रकमबाट औद्योगिक क्षेत्रको केही भाग तारबार गरियो। सङ्घीय सरकारले पुनः आर्थिक वर्ष 2077-78 मा झन्डै 80 लाख बजेट पठायो। त्यो बजेटबाट भवन र टोयलेट लगायतका पूर्वाधारहरू निर्माण गरिएका छन्, तर औद्योगिक ग्राम अझै पूर्ण बनेको छैन। औद्योगिक ग्रामका लागि भनिएको बाँकी क्षेत्रफल सामुदायिक वनभित्र पर्दछ। सोही कारण पालिकाले औद्योगिक ग्रामका लागि जग्गाको भोगाधिकार प्राप्त गर्न र रुखहरू कटानका लागि वन कार्यालयले अनुमति दिएको छैन।
जङ्गल क्षेत्र नभइकन अलिकता चाहिँ तपाईँको खुला मैदान क्षेत्रमा बनाइदिएको भए औद्योगिक ग्राम निर्माण गर्नका लागि अलि सहज हुन्थ्यो। अब यो जग्गा प्राप्ति गर्ने कुरा र रुख काट्ने सँगै काट्ने कुरा चाहिँ अलिकति चुनौतीपूर्ण रहेछ, किनकि यो राष्ट्रिय गौरवका आयोजना र राष्ट्रिय विपत्तिभन्दा बाहेक जङ्गल क्षेत्रमा निर्माण गरिने संरचनाहरूलाई चाहिँ वैधानिकता दिने कुरा निकै धेरै चुनौतीपूर्ण रहेछ। किनभने वनको आफ्नै नम्स छ, वन ऐन छ, त्यो ऐनले पनि समस्या पारिरहेको कुरा हामीले बुझेका छौँ।
सुर्खेतकै सिमता गाउँपालिका पनि सङ्घीय सरकारले घोषणा गरेको औद्योगिक ग्राम बन्न सकेको छैन। वडा नम्बर 6 राकमको 12 बिघा क्षेत्रफलमा औद्योगिक ग्राम निर्माण गर्ने घोषणा गरिएको छ। सङ्घीय सरकारले पठाएको 90 लाख रुपियाँबाट औद्योगिक ग्राम निर्माणका लागि ठेक्का नै भइसकेको छ। तर ठेक्का भएको लामो समयसम्म जग्गाको विवादका कारण औद्योगिक ग्राम निर्माणको सुरुवात नै भएको छैन। चौकुने र सिमता मात्र होइन, कर्णाली प्रदेशमा सङ्घीय सरकारले 5 वर्ष अघि घोषणा गरेका कुनै पनि औद्योगिक ग्राम बनेका छैनन्। एक स्थानीय तह एक औद्योगिक ग्राम नीति अनुसार सरकारले कर्णाली प्रदेशमा कालीकोटको शुभकालिका, जाजरकोटको शिवालय गाउँपालिका, सुर्खेतको भेरीगङ्गा, पञ्चपुरी लगायतका पालिकामा सङ्घीय सरकारले औद्योगिक ग्राम निर्माण गर्ने घोषणा गरेको थियो। तर अधिकांश क्षेत्रमा जग्गा विवादका कारण औद्योगिक ग्राम निर्माण हुन सकेका छैनन्। कतै जग्गाको यकिन नै भएको छैन भने कतै भएको जग्गा पनि विवादमा छन्।
औद्योगिक ग्रामलाई चाहिनुपर्ने नीति निर्माण गर्न नसक्नु र यसमा बजेटलाई सही सदुपयोग गर्न नसक्नु, पालिकालाई जिम्मा दिँदा पालिकाले पनि आफ्नो कर्तव्य पुरा नगर्नाले औद्योगिक ग्राम सञ्चालनमा पनि बाधक रहेको छ।
छरिएर रहेका उद्योगलाई एकै स्थानमा समेटेर स्थानीय स्रोत साधन, कच्चा पदार्थ, प्रविधि र सिप प्रयोग गरी स्थानीय स्तरमै रोजगारी सिर्जना गर्ने उद्देश्यले निर्माण थालिएको औद्योगिक ग्राम निर्माण गर्ने घोषणा गरेको थियो। औद्योगिक ग्राम स्थापनाका लागि हिमाली तथा दुर्गम पहाडी क्षेत्रमा 30, पहाडी क्षेत्रमा 40 रोपनी र तराई क्षेत्रमा 7 बिघा जमिन हुनुपर्ने प्रावधान छ। कान्तिपुर समाचारका लागि क्यामेरामा देव राणाका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
वीरगञ्ज स्थित सुखा बन्दरगाह भन्सार कार्यालयले व्यवसायीले छुटाउन नसकेर यार्डमै थन्किएका झन्डै 220 वटा मालवाहक कन्टेनरमा रहेका माल सामानको लिलामी प्रक्रिया थालेको छ। आयातकर्ताले भन्सार छुटाउन नसकेर झन्डै 5 वर्षदेखि सुखा बन्दरगाह परिसरमा थन्किएर बसेका उक्त मालवाहक कन्टेनरभित्र रहेका माल सामानको लिलामी तथा काम नलाग्ने सामान नष्ट गर्न भन्सार कार्यालयले प्रक्रिया अघि बढाएको हो। यसका लागि मङ्सिर 10 गते 7 दिने सूचना प्रकाशित भएको थियो।
हामीले चाहिँ 7 दिनको सूचना दिएर उ गरेको छुट्याइ लान चाहिँ नि सूचना जारी गरेको हो। अब केहीले चाहिँ नि छुटाएर लैजान्छु भनेर निवेदन पनि दिनुभएको छ। अब जसले निवेदन दिनुभएको छैन तिनीहरूको चाहिँ अब हेरेर अब लिलामीको प्रक्रियामा पहिला त जफत गर्नु पर्यो, प्रक्रिया पुर्याएर त्यसपछि लिलाम हुन्छ। लिलाम हुने खालको सामानहरू चाहिँ कति नष्ट गर्नुपर्ने हुनु होला।
मालवाहक कन्टेनरमा आयातित सामान भन्सार यार्डमा आएको 60 दिनभित्र भन्सार जाँचपास गराएर लैजानुपर्ने कानुनी प्रावधान छ। तर 5 वर्ष अघि नै व्यवसायीले आयात गरेका सामानहरू जाँचपास गराउन नसकेकाले कन्टेनरहरू यार्डभित्र थन्किएका थिए। सूचना प्रकाशित भएको 7 दिनभित्र नलगेमा कानुन बमोजिम लिलाम तथा नष्ट गर्न सकिने प्रावधान अनुसार प्रक्रिया अगाडि बढाएको सुखा बन्दरगाह भन्सार कार्यालयले जनाएको छ। गत आर्थिक वर्षमा नेपालबाट 3.5 अर्बको छुर्पी विदेश निर्यात भयो। घर पालुवा कुकुरको प्रमुख आहाराको रूपमा नेपाली छुर्पीको माग खास गरी अमेरिका, क्यानाडा, बेलायत, जापान लगायतका मुलुकमा छ। तर गुणस्तरमाथि प्रश्न उठाएर माग कटौती हुँदा नेपालका छुर्पी उत्पादक उद्योगी मात्र होइन, पशुपालक किसान समेत मारमा परेका छन्।
दुधबाट बन्ने परिकार छुर्पीको व्यावसायिक उत्पादन नेपालको इलाम, धनकुटा, सङ्खुवासभा, दोलखा, मकवानपुर, सिन्धुपाल्चोक लगायतका जिल्लामा भइरहेका छन्। नेपालमा उत्पादन हुने 20% छुर्पी मात्रै नेपाली बजारमा खपत हुन्छ। बाँकी रहेको 80% घरपालुवा कुकुरको आहाराका लागि America, Japan, Taiwan, Korea, Canada लगायतका 27 मुलुकमा निर्यात हुँदै आएको छ। तर प्रयोगशाला र प्राविधिकको अभावमा तेस्रो मुलुकका उपभोक्ताले खोजे अनुसारको छुर्पी उत्पादन गर्न सकिएको छैन। नेपालका पशुलाई खोरेतमुक्त बनाउन नसक्दा नेपालमा उत्पादन भएका छुर्पी बिक्री गर्न समस्या देखिएको किसान र उद्योगीको भनाइ छ।
खोरेत रोगको कारणले गर्दाखेरि चाहिँ युएस बाहेकका एफएमडी फ्री मुलुकहरूमा हाम्रो सामान एक्सपोर्ट हुँदैन। अब यसको लागि एफएमडी फ्री बनाउनलाई राज्यले कुनै एउटा पकेट एरिया घोषणा गरेर त्यो पकेट एरियामा गर्नुपर्ने गृह कार्य गरेर यसलाई चाहिँ कसरी चाहिँ छुर्पीको एक्सपोर्टको बजार अझै फराकिलो बनाउन सकिन्छ, कसरी सुनिश्चित गर्न सकिन्छ, हामी जस्ता उद्योगीहरूलाई कसरी चाहिँ इन्करेज गर्न सकिन्छ भनेर चाहिँ विचार गर्नु र यसमा चाहिँ इम्प्लिमेन्टेसनका एजेन्डाहरू अगाडि बढाउनु, यसमा सरसल्लाह गर्नु एकदमै जरुरी देख्छु।
नेपाली छुर्पी प्रति किलो 1500 रुपियाँदेखि 2000 रुपियाँसम्म बिक्री हुन्छ। तर ठूला उद्योगीहरूले भारतीय बजारबाट बटर, पाउडर लगायत दुग्धजन्य पदार्थ आयात गर्दा नेपालका साना उद्योगी र किसान मारमा छन्। नेपाली किसानले उत्पादन गरेको दुग्धजन्य पदार्थ निर्यात गर्ने व्यवस्था मिलाउन किसानहरूले सरकारसँग आग्रह गरिरहेका छन्।
हामीले उत्पादन गरेको वस्तु स्टक नरही होइन, हामीले जति पनि उत्पादन गरेका यी दुधजन्य पदार्थहरू छन् नि, त्यसबाट उत्पादित भएका वस्तुहरूलाई चाहिँ बजारमा सहज ढङ्गले बिक्री वितरण गर्न पाइयोस्।
पशुमा लाग्ने खोरेत रोगका कारण नेपालमा उत्पादित दुग्धजन्य पदार्थ सहज रूपमा विदेशी बजारमा बिक्री हुन सकेको छैन। सरकार भने सन् 2030 सम्म नेपाललाई खोरेत मुक्त बनाउने लक्ष्य राखी पशुलाई खोरेत विरुद्धको खोप लगाइरहेको बताउँछ।
हामीले 2030 सम्म नेपालमा खोरेत उन्मूलन भइसक्छ भन्ने किसिमले हाम्रो कार्यक्रमहरू, रणनीतिक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। र यो चाहिँ भनौँ न एउटा समय, वास्तवमा अझ पनि 2030 पनि केही समय थुप्रो समय रहेछ भने यहाँ लाग्न सक्छ, तर विश्व पशु स्वास्थ्य सङ्गठनका विविध मापदण्डहरू पुरा गर्ने र हामी चाहिँ खोरेत रोग नियन्त्रण, भ्याक्सिन लगाएर खोरेत रोग नियन्त्रण गर्ने हाम्रो रणनीति हो। त्यो अनुसार चाहिँ हामीले प्रभावकारी ढङ्गले भ्याक्सिनेसन कार्यक्रमहरू चाहिँ जुन खोप कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
कृषि र पशुपालन नेपाली जनजीविकाको मुख्य आधार हो। नेपाली किसानले उत्पादन गरेको दुधबाट बन्ने छुर्पी लगायतका दुग्धजन्य पदार्थ विदेशी बजारमा बिक्री गर्न सक्ने वातावरण बन्ने हो भने नेपाली किसानले मिल्क होलिडेको समस्याबाट मुक्ति पाउँछन्। त्यति मात्र होइन, यसबाट मुलुकको बिग्रदो अर्थतन्त्र सुधार गर्न सकिनेछ। कान्तिपुर समाचारका लागि काठमाडौँबाट सहकर्मी सुमन पन्त, धनकुटाबाट विनोद घिमिरे र क्यामेरामा सुजन पूर्णसैनीका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। चिसो बढेसँगै महोत्तरीको अस्पतालमा श्वास प्रश्वासका बिरामी बढेका छन्। सदरमुकाम स्थित जलेश्वर अस्पताल, गौशाला र सम्सीका प्राथमिक स्वास्थ्य केन्द्रसँगै जिल्लाका 15वटै स्थानीय तहमा रहेका स्वास्थ्य चौकी र अन्य निजी स्वास्थ्य संस्थामा श्वास प्रश्वास र आँखाका बिरामी बढेका हुन्।
सामान्य बिरामीहरू त छँदैछन्, त्यो अलावा चाहिँ श्वास प्रश्वासको दमका बिरामीहरू, सानो बच्चाहरू निमोनिया भएर आउने अलि बढेको छ।
चिसोका कारण दम बढेर जलेश्वर कारागारमा कुटपिट मुद्दामा कैद सजाय काटिरहेका जलेश्वर नगरपालिका 6 का गिरिजा कापरको मृत्यु भएको छ। दम बढेपछि अस्पताल भर्ना गरिएका कापरको आइतबार मृत्यु भएको जलेश्वर कारागारले जनाएको छ।
दमको समस्याले गर्दा ग्रसित हुनुभयो अनि उहाँलाई प्रादेशिक अस्पताल जलेश्वरमै तुरन्त हामीलाई जानकारी हुने बित्तिकै हामीले उपचारको लागि पठायौँ। त्यहाँ जाँदाखेरि उपचारकै क्रममा उहाँको मृत्यु घोषणा गर्नुभयो।
यसैबीच जिल्ला समन्वय समितिले महोत्तरीका 15वटै स्थानीय तह र जिल्ला दैवी प्रकोप उद्धार समितिले चिसो र शीतलहरबाट जनधनको क्षति हुन नदिन पूर्व सतर्कता र आवश्यक तयारीका लागि आग्रह गरेको छ। बाराका 16 स्थानीय तहमध्ये 9वटा गाउँपालिका हुन्। तीमध्ये बारागढी गाउँपालिकाले कार्यालय सञ्चालनका लागि आफ्नै प्रशासनिक भवन बनाएको छ। भवन अभावमा विभिन्न समस्या खेप्दै आएको गाउँपालिकाको कार्यालय आफ्नै नवनिर्मित भवनमा सरेपछि सेवा प्रवाहमा सजिलो भएको छ।
देशमा संघीयता कार्यान्वयन भएसँगै 2073 सालमा स्थापना भएको बाराको बारागढी गाउँपालिकाको कार्यालयले 7 वर्षपछि नयाँ प्रशासनिक भवन पाएको छ। कार्यालयको नयाँ भवन निर्माण भएपछि छरिएर रहेका विषयगत शाखाहरू अब एकै ठाउँबाट सञ्चालन हुने भएका छन्। भवन अभावमा कार्यालयका शाखाहरू विभिन्न ठाउँमा रहँदा सेवाग्राहीलाई सेवा दिन निकै समस्या थियो। संघीय सरकारको 60 र गाउँपालिकाको 40% लागत साझेदारीमा भवन बनेपछि अब सेवाग्राहीलाई एकै ठाउँबाट सेवा दिन सकिने कार्यालयले जनाएको छ।
बारागढी गाउँपालिकाबाट पाउनुपर्ने सम्पूर्ण सुविधा यही हाम्रो प्राङ्गणबाट पाउन सक्नुहुन्छ।
साँघुरो गाउँपालिका कार्यालयमा सेवा लिन जाँदा कर्मचारी एक ठाउँमा नभेटिने, सेवाग्राहीका लागि बस्ने व्यवस्था नभएको, सेवा प्रवाहमा ढिलाइ जस्ता समस्या खेप्न सेवाग्राही बाध्य थिए। तर गाउँपालिकाको नयाँ प्रशासनिक भवन बनेपछि अब सहज सेवा पाउनेमा स्थानीय आशावादी छन्।
पहिला त एउटै कामको लागि दुई ठाउँ तिन ठाउँमा जानु परिरहेको थियो, अब जानु पर्दैन, अब एकै ठाउँमा हुन्छ। हामीहरूलाई खुब खुसी लाग्यो, राम्रो खुसी लाग्यो।
5,76,32,000 रुपैयाँको लागतमा बनेको यस प्रशासनिक भवनमा विषयगत शाखा तथा कर्मचारीहरूका लागि 32वटा कोठा रहेका छन्। सभा हल तथा सार्वजनिक चमेना गृह समेत रहेको यो प्रशासनिक भवन 2 बिघा क्षेत्रफलमा फैलिएको छ। बाराका 9वटा गाउँपालिका मध्ये बारागढी गाउँपालिकाले सुविधा सम्पन्न भवन बनाएको हो। भवन अभावमा अरू गाउँपालिकाहरूले अझै साँघुरो ठाउँबाट सेवा सञ्चालन गर्दै आएका छन्। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
बजार माग राम्रो भएपछि दाङमा पछिल्लो समय माछा पालन गर्ने किसान बढ्दै गएका छन्। व्यावसायिक माछा पालन गर्नेहरू बढेसँगै उत्पादन बढ्दा दाङ माछामा आत्मनिर्भर बनेको छ। हाल दाङमा उत्पादित माछा अन्य जिल्लामा समेत बिक्री हुन थालेको छ।
4 वर्ष अघिसम्म दाङमा अन्य जिल्लाबाट माछा आयात गर्नुपर्ने अवस्था थियो। बजार राम्रो देखेपछि पछिल्लो समय जिल्लामा व्यावसायिक रूपमा माछा पालन गर्नेहरू बढ्दै गएका छन्। 1-2 कट्ठामा पोखरी बनाएर माछा पालन गर्ने साना किसानदेखि 10 बिघासम्ममा माछा पालन गर्ने किसानले दाङलाई माछामा आत्मनिर्भर बनाएका छन्।
5 बिघामा 9वटा पोखरीबाट सञ्चालन गरेका हौँ। अहिले 9 बिघामा 16वटा पोखरी सञ्चालन गरिरहेको छु। हरेक दृष्टिकोणले यो ठाउँ चाहिँ माछाको लागि उपयुक्त छ।
2055 साल ताका दाङमा 1-2 कट्ठाका पोखरीमा माछा पालन गर्ने साना किसान मात्रै थिए। अहिले 3 कट्ठादेखि 10 बिघा क्षेत्रफलमा व्यावसायिक माछा पालन गर्ने किसानको संख्या 268 पुगेको छ। हाल घोराही उपमहानगरपालिकाले बनाएका कृत्रिम जलाशयमा पनि माछा पालन गर्न थालिएको छ। 3 वर्ष अघिसम्म 140 हेक्टर क्षेत्रफलमा माछा पालन हुँदै आएकोमा अहिले बढेर 200 हेक्टर क्षेत्रफल र लगानी 25 करोड पुगेको छ। दाङका बजारमा हाल दैनिक 10 क्विन्टल माछा खपत हुने गरेको छ। उत्पादन भने वार्षिक 609 मेट्रिक टन रहेको छ।
बाहिरी जिल्लाहरूमा पनि अहिले हाल माछाहरू गइरहेको छ। जस्तै सिजनमा सल्यान, प्युठान, रुकुम, रोल्पा सम्म जान्छ भने केही सिजनमा पश्चिम नेपालका विभिन्न जिल्लाहरूमा पनि जाने गरेको छ।
गर्मीमा भन्दा जाडोमा माछाको खपत बढी हुन्छ। एक व्यक्तिले वर्षमा सरदर 14 किलोसम्म माछा मासु खाँदा स्वास्थ्यका दृष्टिले उपयुक्त हुने अन्तर्राष्ट्रिय खाद्य तथा कृषि संगठनको मापदण्ड छ। तर नेपालीले वार्षिक रूपमा औसत भन्दा 7 किलो बढी माछा मासु खाने गरेका छन्।
माछा चाहिँ स्वास्थ्यको लागि एकदमै स्वस्थकर खानेकुरामा रहन्छ। एकजना मान्छेले चाहिँ प्रतिदिन 80 देखि 100 ग्राम माछा सेवन गर्नुलाई उचित मानिन्छ।
दाङका 10 पालिका मध्ये घोराही, तुलसीपुर, लमही, गढवा र दङ्गीशरण गाउँपालिकाका केही ओडामा माछा पालन व्यवसाय फस्टाएको छ। माछाका भुरा र दाना उत्पादनमा भने दाङका माछा पालन गर्ने किसान परनिर्भर नै रहनु परेको छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.